शिक्षा पत्रकार सञ्जालले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा शिक्षा विभागका महानिर्देशक वैकुण्ठ अर्यालले मापदण्ड लागू नगरे विद्यालय बन्द गरिने बताउनुभयो। निर्देशक अर्यालले निर्देशिकाले विद्यार्थीलाई गुणस्तर दिएर अभिभावकको चित्त बुझाएर आवश्यक शुल्क लिन निर्देशिका बाधक नहुने समेत स्पष्ट पार्नुभयो।
उपकरण खरिदहरूको लागि भनेर 7% र संस्थागत विकास तथा लगानी प्रतिफल भनेर 9.5% गरेर 100% 40% त्यसरी विभाजन गरेर खर्च क्षेत्रको सीमाङ्कन गरेको छ। त्यो खर्च क्षेत्र सीमाङ्कन गरेपछि विद्यालयले लिने शुल्कहरू चाहिँ के हो त, कुन कुन शीर्षकमा शुल्क लिन पाउने?
कार्यक्रममा निजी विद्यालयहरूको संगठन प्याप्सनका अध्यक्ष लक्ष्यबहादुर केसीले भूकम्पले तहस नहस बनाएको अवस्थामा सरकारले अघि सारेको मापदण्ड पूरा गर्न नसक्ने बताउनुभयो। साथै उहाँले भूकम्पले निजी विद्यालयलाई समेत क्षति पुर्याएको र यसप्रति सरकार सधैँ उदासीन रहँदै आएको आरोप समेत लगाउनुभयो।
यत्रो भुइँचालोले आक्रान्त बनेको देशमा आज हामी पनि प्रताडित छौँ नि त। सयौँ विद्यालय हाम्रा पनि भत्केका हुन्। राज्य आज सफ्ट लोनका कुरा गर्न सक्दैन। विद्यालय बनाउनुहोस् तपाईँ, हामी सफ्ट लोन दिन्छौँ, भवन त बलियै बनाउनुपर्छ भन्ने कुरामा हामीले कहिले पनि नै भन्दैनौँ।
शिक्षा मन्त्रालयले निजी विद्यालयहरूले अभिभावकहरूको भेलाको दुई तिहाईबाट शुल्क निर्धारण गर्नुपर्ने, 3 वर्षभित्र भूकम्प प्रतिरोधी भवन बनाउनु पर्ने, अपाङ्ग मैत्री विद्यालय संरचना हुनुपर्ने लगायतका प्रावधान लागू गर्नुपर्ने नियम अघि सारेको छ। शिक्षा मन्त्रालयले यो निर्देशिकालाई सबैको सहमतिमा ल्याएकोले कार्यान्वयन गरेरै छाड्ने पक्षमा छ भने निजी विद्यालयका सञ्चालक भने सरकारले यो कार्यान्वयन गरेमा कडा आन्दोलन गर्ने चेतावनी समेत दिएका छन्।